भर्खर सुरु हुन लाग्छ कि गाउँबाट मान्छेहरू आउँदैछन् अझै। त सुरुवात भएको। मेरो आन्टी चाहिँ कालीकोटबाट धान काट्नकै लागि आउनुभएको। 2, 3, 4, 5, 6, 7। खानेकुराहरू लग्दैछु पुरै। रमाइलो छ, एकदम रमाइलो एकदम। दुई। यो चाहिँ जुम्लाको प्योर नास्ता गाइस, गाउँ।
जुम्लाको नास्ता।
देखिएन क्या? ओ my God, यस्तो देखिएको छ गाइस। आजको लागि bye guys. So guys, welcome back to my channel. It's me Puja. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो म तपाईँहरूलाई आज यति फुर्तिलो, यति जोसको साथ तपाईँहरूको सामु के भिडियो ल्याएर आएको छु भन्दाखेरि देखाउँछु म तपाईँलाई। सो यो लाएर आज हाम्रो गाउँको मान्छेहरू धानमा पसिरहेछ, धान पसिरहेछन्। हाम्रोतिर चाहिँ चलन अब धान एक्लै एक्लै काट्ने हुँदैन क्या। सो गाउँका मान्छेहरू एउटा रुल्स एन्ड रेगुलेसन भन्ने हुन्छ नि त। सो सबजना पस्ने भन्ने हुन्छ। आजको दिन तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो माथिको जिउलो हो, यो पनि पुरै काट्छन्। अलिअलि मान्छेहरू उता उतातिर छन्। सो यो चाहिँ तलको जिउला हो। हाम्रो चाहिँ तलबाट काट्दै काट्दै माथिसम्म पुग्छौँ। अलिअलि मान्छेहरू छन्। अनि अहिले चाहिँ भर्खर सुरु हुन लाग्छ कि, मतलब गाउँबाट मान्छेहरू आउँदैछन् अझै। अनि कतिखेर आउँछन्। यो पनि हो दिजु, कान्छी मम्मीको भाग परेको छ अरे यो। सो यो चाहिँ पाकेको मार्सी धान। हामी चाहिँ अलि ढिला भयो, मम्मीहरू अगाडि गइसक्नु भएको छ। हामी माथि गाउँ गएको थियौँ। सो अब let's go guys. अब कस्तो हुन्छ दिनभरि आज बेहाल हुन्छ। आज काट्छन्, भोलि चुट्छन्। अनि अब के हुन्छ, कुनै मेसिन हाल्छन् कि हातले चुट्छन् थाहा छैन। धेरै उनीहरूले मेसिन हाल्छन्, नत्र भने हातले चुट्छन्। अब हाम्रो चाहिँ आज काठमाडौँ जाने भन्ने प्लान थियो। सो आज क्यान्सल भयो। आज त्यस्तै भनौँ न डिसमिस डिसमिस टाइपको त्यस्तो भइरहेछ।
मान्छे हेर्न कति।
अझ आउँदैछन् क्या, भर्खरमा गाउँबाट आउँदैछन्। पस्ने नबस्ने त जिउलैभरि हुन्छन् क्या दिजु। मसँग मेरो दिजु पनि आउनुभएको छ गाइस। उहाँ चाहिँ अब पहिलोपटक गयो यहाँ। सो अब कसरी काट्नुहुन्छ म तपाईँहरूलाई देखाउँछु।
के भन्नु त? रमाइलो हुन्छ तर।
भस्मै भइगयो नि, अहिले पछि हेर्नु लाग्यो, अझ भर्खर यो त सुरुवात भइगयो। डुल्दै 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 आइपुग्यो। हामी चाहिँ यति काटिसक्नु भएको छ गाइस, यसरी लाइन लाउँदै लाउँदै। ल दिजु, लागिहालौँ।
लागिहाल्नु, आफै पनि हेरिहाल्नु, यस्ता हुन्छन् धान काट्ने। छिटो पर मान्छे मात्रै थियो, त्यहाँ मेलै थियो, म त्यही थिएँ, मान्छे मात्रै हुने होइन, काम गर्ने हो।
ल अब हामी पनि काट्न लाग्छौँ।
लगाइरहेछौ भने काम गर्ने मान्छे एउटै नै भैया।
मेरो आन्टी चाहिँ कालीकोटबाट धान काट्नकै लागि आउनुभएको। सो एक खेत काटेर सकाइसक्नु भएको छ। हाम्रो एक खेत काटेर सकियो। अब हामी जाँदैछौँ अर्को खेततिर। यसरी रिन लागेको छौँ, यसरी। यो के कृषि धान भन्ने रहेछ।
ल्याएको थिएनौ तिमीहरूले?
ल गाइस, हामी चाहिँ यो चाहिँ सानो छ, ठुलो काटेर आइसकेका छौँ। यो काटेर अब माथितिर जान्छौँ। यो अब काटिसकेपछि देखाउँछु ल। सो स्टार्ट भयो। यहाँ काटिएछ कि हात पनि फेरि खतरा तरिकाले। गाइस, हाम्रो चाहिँ अर्को खेत पनि काटेर सकिसकेको छ। ढुङ्ने ढुङ्ने दिनु हुँदैन मम्मीले। अब कहाँ यो एक नारो हो मम्मी?
हेर्ने फर्स्ट नाम नारो।
अँ, यो नारो भयो। त्यसपछि त ल, अब चाहिँ यो काटाइ हुन्छ। तल्लैसम्म छ।
ए रोमी त दुई मुखा।
भाइ, गणेश अङ्कलको घर कति छन् अन्त है? 1, 2, 3, 4, 5, 6, 7, हँ मम्मी? चलिरहेको छ गाइस, भक्काभक काट्ने काम। हामी चाहिँ अब अर्को खेतमा आएको। हामीले अब त्यहाँ काटिसकेर अर्को खेतमा सुरुवाती हुँदैछ।
मान्छे
त माथि त्यहाँ गएपछि यस्तो डरलाग्दो भिड हुन्छ। छिटो गएर खरायोलाई हाल्न जान लाग्यो, अनि त्यसपछि उ पनि गर्छु।
पानी लिएर पनि आउँछु। सो सबै काटिरहेको छन् गाइस होइन। मैले चाहिँ अब खानेकुराहरू लग्दैछु पुरै, स्याउ अनि त्यसपछि चिनी रोटी, सेलरोटी, केरा, फिनी, यो उसिनेको मकै अनि एक जर्किन पानी लगेर जाँदैछु तल। सो नि
यो चाहिँ ठुलो पनि कतिजना बस्नु। मोमोको बनाइदियो है। हाई उनी, हाई।
नाच उनी, नाच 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 नाच। गाइस, हामी चाहिँ यो खेत पनि सकिसकेको छ। यो चाहिँ अलिक ठुलो थियो, अलिक टाइम लाग्यो। मम्मीले उता लिन हालिराख्नु भएको छ। हाम्रो सानो मान्छे नाचिरहेको छ। ल, टुक्कुन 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 टुक्कुन। धान यति मस्तले लिन लगाएको छ गाइस। टक्क जुम्लाको मर्स मस्तले मस्तले बनाइरहेछन्, काटिरहेछन् आफ्नो पारामा। हाम्रो यो सकिएछ। अब लागि चारवटा खेत बाँकी छ। हामीले कति चार पाँचवटा जति काटिसक्यौँ।
मामु, मेरो मामु।
त्यस्तो आँसु निकालिदिन्छ क्या। गाइज, अब चाहिँ हाम्रो यो खेत छ, त्यसपछि माथि जान्छौँ होला।
ल्याएको जस्तो माने त स्याउभरि।
थोरै ल्याएको थिएँ स्याउ, अरू अरू खेत त्यही भएर।
यो चाहिँ फिनी सेल। नै। अघि अर्को ढोक्नु मान्छे दुई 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 हातले दुई काम गर्न लाग्छ नि। जानु।
त्यो बनाइदियो। ल गाइस, यो पनि हाम्रो काटेर सकियो। अब हामी जाँदैछौँ माथिल्लो माथिल्लो खेत। सो रमाइलो छ, एकदम रमाइलो एकदम। बसमै तल गाली गरिरहेछन् ननस्टप तरिकाले। एकदम रमाइलो भइरहेछ जे होस्। अहिले पछि माथि जान्छु। ल जाउँ माथिको। अब स्टार्ट भयो गाइस।
मेरो हात चिल्या त।
मेरो हिजो चिल्या चिल्या थियो, के हुन्छ पैसा आउँछ कि भन्ने मानेको थिएँ। छा देख्यो क्या दुई। यो हो नि त अनि तरिका नि, कार्तिक लाग्यो भने त अनि। सब भकाभक काम गरिरहेको छन् अनि। गाइस, हाम्रो यो खेत पनि सकियो। अब मात्र बाँकी छ दुईटा खेत। काटेर बेहालमा छन् मान्छेहरू। काटिरहेको छन्। अहिले यस्तो बनाइसक्यो स्वाममै।
धेरै केटी हुनु।
यही मात्रै भन्नुहुन्छ क्या?
आइमाई मात्रै के। अस्ति माइलो पनि त्यही त भन्थ्यो त।
ल माथि
त्यो हाम्रो घर उ गरेको सानै बिहे गरेको नि क्या।
ल गाइज, अब चाहिँ हामी हाम्रो यो खेतमा आयौँ, यो खेत गर्छौँ। त्यतिन्जेलसम्मको लागि नास्ता खाऊँ होइन, खतरा नास्ता। यो चाहिँ जुम्लाको प्योर नास्ता गाइज, गाउँले हो नि त फेरि या।
धान काटेको थियो बहिनी मेरो।
खै ल्याउनु। प्योर नास्ता घाँटीमा जान्छ। अब भात खान धान काट्न आएर रोटी घाँटीमा जान्छ, जाँदैन नि फेरि। के गर्नु, खाने कि नखाने?
गु जान्छ होला।
अरे डाकोलाई हेर्नु। खै यति काट्या, खै देखाउँ, हेरौँ त उखडो।
जुम्लाको नासो।
कस्तो देखिएन क्या। ओ my God, आशिष समाति समाति।
ट्याक्क फुटाल्नु
नफुटाल्नु, झन् चर्याउँछ। ल गाइज, अब चाहिँ यो खेत पनि स्टार्ट, यति काटिसक्यो, अब काट्दैछौँ।
थप्दै थप्दै जाने हजुर।
ल गाइस, यो पनि हाम्रो सकिन लाग्यो। सो अब एउटा बेर्नु मात्रै बाँकी छ, यो थोरै बाँकी छ। ल गाइस, हामी चाहिँ यो पनि सकियो। सो अब जाँदैछ हामी माथि, एउटा बेर्नु भन्ने छ त्यहाँ। फटाई धान टेकाटेकी गर्छिन् अर्का धान। जाऊ। एकदम फटाई, अपडेडी कि अपडेडी। यिनले लग्ने भिनाजु त साह्रै अभागी, अझ मरिहत्ते गर्छन् नि। भाग्य कपाल फुटिकन दुई कप्टेर भए मान्छे मात्रै हो लग्ने। यही होला सुन्दा दिदीको। सो अब यो पनि स्टार्ट भइसकेको छ। अब काटेर सकायो भने चाहिँ हामी तातोपानी जाने भन्ने प्लान छ। के हुन्छ, सो तपाईँहरू हेर्दै गर्नुहोस्। हामी जाँदैछौँ। खतरा धान के गाइस, खतरा, my God टाइपको। हाँ? लास्ट यही मात्रै छ हाम्रो।
कस्तो राम्रो छ नि धान।
ल सुरु गर, भइसक्यो सुरु। ल गाइस, यो खेत पनि हाम्रो काटेर सक्यो होइन।
रोडबाट चाहिँ यस्तो देखिएको छ गाइस, सो हेर्नु सबैजनाले।
ल गाइस, हामी चाहिँ अब काटेर सक्यो होइन। सो अब यो गुराँस हाल्दै हुनुहुन्छ। यो चाहिँ अस्ति काट्नु हरियो रहेछ, त्यही भएर काटेर हिँड्छ। सो गाइजहरू, प्रत्यक्ष प्रसारणमा अनि त्यसपछि गएर यो सक्यो। अब हाम्रो धान काटेर बेलैमा सकिएको छ। यो धान चुटाइ चाहिँ भोलि पर्सि हुन्छ होला। धान चुट्नेमा हामी हुँदैनौँ। तपाईँ हुनुहुन्छ खुब गरी चुट्नु। अनि त्यसपछि अब तलै एउटा मामाकोमा जान्छौँ, त्यहाँ हल्का मान्छे छैनन् रे कि, हाम्रो कमी छ अरे। सो हेल्प गर्न जान्छौँ, किनभने त हामी काइन्डली पिपल हो नि त गाइस, काइन्डली के एकदम एकदम सहयोगी भावना भएका मान्छेहरू हौँ।
जाउँ छिटो।
अनि सो त्यही भएर
केटाहरू कस्ता हुन्छ त्यहाँका।
अन्त मामाको घरमा नि यसरी काटिरहेछौँ। उता हुनुहुन्छ उहाँहरू, हामी यता छौँ। यसरी काटिरहेको छौँ गाइस। म डन आएर हो कि म डन आएर यहाँ सकिन लाग्यो। उनीहरू कसैले कामै गरेका छैनन्। ल गाइस, कामसाम गरेर हामी चाहिँ अब घरतिर जान लाग्यो। अब तातोपानी जान्छौँ। ओके गाइस, आजको लागि bye guys, see you next vlog होइन। आजको लागि यति नै भनौँ। Thank you for watching my full video. म मान्छे धेरै भएर म चाहिँ मेरो फेसतिर मोबाइल लाउँदैन। सो बाई गाइस। मेरो प्रिय प्राण प्रिय काकु।